औषधिहरू आफूलाई चाहिने मात्रै खरिद गरौँ, अस्वाभाविक रूपमा चाहिँ सञ्चय नगरौँ, आवश्यक छैन। ग्यासका सिलिन्डरहरू घरभरि जम्मा नगरौँ, त्यो जम्मा गरेर जोखिम नबढाउँ। अहिले दक्षिणतर्फबाट आउने व्यापारमा कुनै पनि अवरोध छैन। औषधिजन्य वस्तुमा केही भारतले निकासी प्रतिबन्ध लगाएको बाहेक, अहिले रोकेको बाहेक अरूमा समस्या छैन। भारतबाट हुने आयात स्वाभाविक ढङ्गले अगाडि बढिरहेको छ, चाहे त्यो औषधिजन्य वस्तु होस्, चाहे औद्योगिक कच्चा पदार्थ होस्, चाहे त्यो उपभोग्य वस्तु होस् र चाहे त्यो पेट्रोलियम पदार्थ होस्। त्यसो कारण कसैले पनि अधिक सञ्चय गर्नुपर्ने अवस्था छैन। उपभोक्ताहरूलाई पनि सचेत गराउने र विक्रेताहरूले, खास गरी अत्यावश्यक वस्तु विक्रेताहरूले पनि, निजी क्षेत्रले पनि यस्ता वस्तुहरू बिक्री गर्दा तपाईँहरू धेरै नकिन्नुहोस्, आवश्यक छैन, हामीसँग स्टक छ भनेर चाहिँ निजी क्षेत्रका व्यवसायीहरूले पनि सम्झाइदिनु पर्यो भन्ने कुराहरू अघि बढेको छ। र एउटा चाहिँ अब हामीले चीनतर्फ यो सङ्क्रमण अलि घट्दै गएको कारणले उत्तरी नाका, खास गरी रसुवागढी र चाहिँ तातोपानी नाकाहरूमा धेरै समयदेखि वस्तुहरू रोकिरहेका छन्। ती वस्तुहरू सुरक्षित रहने अवस्था रहेसम्म त्यसको चाहिँ नाप जाँच गरेर सुरक्षित छन् भने त्यस्तो व्यापारलाई पनि अब क्रमशः हामीले व्यवस्थित गर्दै लैजानुपर्छ, जोखिम रहित अवस्थामा व्यापारलाई सहज गर्नुपर्छ भन्ने विषयमा पनि त्यहाँ सुझावहरू आएका छन्। त्यसलाई हामीले सरकारका विभिन्न मन्त्रालयहरूसँगै बसेर फेरि हामी छलफल गरेर त्यसतर्फ पनि हामीले काम गर्छौँ।